नमस्कार, पूर्वेली टिभीमा स्वागत छ। म मणिराम दाहाल। फरक विषय र फरक व्यक्तित्वसँगको अनलाइन संवादलाई हामी निरन्तरता दिइरहेका छौँ। यसैको सिलसिलामा आज हामी मोरङ जिल्ला प्याप्सन अध्यक्ष अर्जुन बस्नेतसँग प्याप्सन र समसामयिक विषयवस्तुको बारेमा कुराकानीको प्रसङ्गमा छौँ। आउनुहोस्, सबैभन्दा सुरुमा उहाँलाई हामी स्वागत गरौँ। पूर्वेली टिभीमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ प्याप्सन मोरङको जिल्ला अध्यक्षमा निर्वाचित भएर कार्यभार सम्हाल्न पाउँदा कस्तो महसुस गर्नुभएको छ?
धन्यवाद मणिरामजी। प्याप्सन जिल्ला मोरङ कार्य समितिको अहिले अध्यक्षको रूपमा म कार्यरत छु र मोरङ जिल्लाको प्याप्सनको अध्यक्ष भएर कार्यभार सम्हालिरहँदा जिल्लाभरिका निजी विद्यालयहरूसँग का समस्याहरूलाई समाधान गर्न र सबै साथीभाइहरू चाहिँ एक भएर अगाडि बढ्न र संस्थागत विद्यालयहरूलाई अगाडि बढाउनको लागि मेरो भूमिका पनि सहयोगी हुनेछ भन्ने ढङ्गबाट मैले महसुस गरिरहेको छु।
यो प्याप्सनमा चाहिँ कहिलेदेखि र किन आबद्ध हुनुभएको?
हाम्रो विद्यालय 2051 सालमा स्थापना भयो र 2054 सालदेखि म प्याप्सनमा आबद्ध भएको छु र हाम्रो विद्यालय प्याप्सनमा आबद्ध छ। प्याप्सन निजी विद्यालयहरूको छाता सङ्गठन हो र त्यो छाता सङ्गठन भएको कारणले गर्दा र निजी विद्यालयहरूका हकहितका र समस्याका समाधान गर्ने सङ्गठन भएको कारणले हामी त्यसमा आबद्ध भएका हौँ।
प्याप्सन मोरङको सङ्गठनलाई कसरी चलाउँदै हुन्छ? प्याप्सनले गर्ने कामहरू चाहिँ के के हुन्?
प्याप्सन मोरङको सङ्गठन पहिलेभन्दा व्यवस्थित, चुस्त दुरुस्त रूपमा अगाडि बढेको छ र प्याप्सन जिल्ला कार्य समिति अहिले सक्रिय रूपमा अगाडि बढेको छ। यसले गर्ने गतिविधिहरू सक्रिय ढङ्गबाट अगाडि बढाएका छ र यसका आफ्ना कार्यक्रमहरूलाई निरन्तर रूपमा अगाडि बढाएको छ र हिजो प्याप्सन मोरङमा अलि निष्क्रिय रहेको अवस्था थियो भने अहिले सक्रिय रूपमा अगाडि बढेको छ।
तपाईँको कार्यकालमा
यसले गर्ने कार्यक्रमहरू विद्यालयका समस्याहरू समाधान गर्ने, नीतिगत सवालहरूमा सरकारसँग लबिङ गर्ने हैन र नेपालमा निजी विद्यालय सञ्चालनको लागि सरकारले जुन ढङ्गले अनुमति दिएको छ त्यसको संरक्षण पनि सरकारले गर्नुपर्छ भन्नको लागि प्याप्सन सशक्त ढङ्गबाट सरकारसँग लबिङ गर्न अगाडि बढ्छ।
जस्तो तपाईँको कार्यकालमा प्याप्सनमा के कस्ता उपलब्धिमूलक कामहरू हुनेछन्? प्याप्सनको आगामी योजना चाहिँ के छ?
प्याप्सन मोरङले नीतिगत क्षेत्रमा शैक्षिक उन्नयनका कुराहरूलाई विद्यार्थीका चौतर्फी विकास हैन का लागि गरिने क्रियाकलापहरू प्याप्सनले गर्छ। सँगसँगै प्याप्सनले आफूलाई सामाजिकीकरणको रूपमा पनि अगाडि बढाउँछ। विभिन्न सङ्घ सङ्गठनहरू हैन संस्थाहरूसँग समन्वय गर्ने काम, यसका चाहिँ तालुक अड्डासँग समन्वय गर्ने काम प्याप्सनले गर्दै आएको छ र त्यो गरिरहनेछ।
यो मोरङ जिल्लामा चाहिँ के कतिवटा विद्यालयहरू छन् आबद्ध प्याप्सनमा?
मोरङ जिल्लामा 385वटा लगभग विद्यालयहरू संस्थागत विद्यालयहरू छन्। त्यसमध्येमा प्याप्सनसँग आबद्ध 240 विद्यालयहरू छन् र केही विद्यालयहरू चाहिँ प्याप्सन एन प्याप्सन कुनै पनि सङ्गठनमा आबद्ध नभएका विद्यालयहरू पनि छन्।
प्याप्सन र एन प्याप्सनको अवस्था कस्तो छ मोरङ जिल्लामा?
प्याप्सनको अवस्था सशक्त छ हैन। हामी एन प्याप्सनको अवस्थाको बारेमा हामीले आकलन गर्नु त्यति राम्रो नहोला, उचित नहोला। यद्यपि हामी प्याप्सनसँग आबद्ध विद्यालयहरू धेरै भएको र प्याप्सनले गर्ने गतिविधिहरू धेरै भएको हुनाले प्याप्सन सशक्त छ र प्याप्सन मार्फत नै निजी विद्यालयका समस्याहरूलाई समाधान गर्ने गरिएको पनि छ।
जस्तो यो एउटै जिल्लामा प्याप्सन र एन प्याप्सन दुईटा सङ्गठन छन्, यो दुईटा सङ्गठन हुनुको कारण के हो? दुईटा सङ्गठनलाई एक बनाएर अघि बढ्ने अवस्था छैन अहिले?
प्याप्सन र एन प्याप्सन एउटै जिल्लामा होइन, देशमै छ हैन, राष्ट्रिय रूपमा एन प्याप्सन र प्याप्सन छ र कतिपय जिल्लाहरूमा एन प्याप्सन छैन, प्याप्सन मात्रै छ।
हजुर।
हाम्रो सङ्गठन अहिले 73 जिल्लामा छ हैन। त्यसमध्येमा एन प्याप्सनका केही थोरै जिल्लाहरूमा मात्रै भएको हामीले सङ्गठन पाउँछौँ। दुईटै सङ्गठनको उद्देश्य एउटै हो, निजी विद्यालयहरूको छाता सङ्गठनको रूपमा कार्य गर्ने दुईटै सङ्गठनको उद्देश्य हो। दुईटा सङ्गठन बनिसकेपछि त्यसलाई एउटै सङ्गठन बनाउनको लागि केही वैचारिक, केही साङ्गठनिक के अरे कुराहरू आवश्यक पर्छन् हैन। त्यसो हुँदाखेरि केन्द्रीय स्तरबाट नै यसको पहल भइरहेको छ र त्यही हिसाबमा मोरङमा पनि हामीले कार्यगत एकता हैन, हाम्रा चाहिँ समस्याहरूलाई समाधान गर्ने कुरामा चाहिँ हामी सँगसँगै छौँ। सङ्गठनलाई एक बनाउने कुरा चाहिँ अब केन्द्रीय तहदेखि नै अगाडि प्रयास भइरहेको हामीले थाहा पाएका छौँ।
जस्तो तपाईँ लामो समयदेखि प्याप्सन र शिक्षा क्षेत्रमा आबद्ध हुनुहुन्छ, मोरङ जिल्लाको शैक्षिक अवस्थालाई कसरी मूल्याङ्कन गर्नुभएको छ, के के सुधार हुन आवश्यक ठान्नुहुन्छ?
मोरङ जिल्ला चाहिँ पूर्वको एउटा महत्त्वपूर्ण र केन्द्रबिन्दुको रूपमा रहेको जिल्ला हो। यो चाहिँ अब सँगसँगै प्रदेशको राजधानी समेत भएको जिल्ला पनि हो हैन। त्यसो हुँदा र यो चाहिँ शैक्षिक हबको रूपमा विकास हुँदै गरेको जिल्ला पनि हो। पूर्वको एउटा महत्त्वपूर्ण शैक्षिक हबको रूपमा विकास भएको जिल्ला मोरङ जिल्ला र प्रशस्त निजी विद्यालयहरू रहेको जिल्ला पनि हो। र त्यति मात्रै नभएर राष्ट्रिय रूपमा महत्त्वपूर्ण शैक्षिक संस्थाहरू रहेको जिल्ला पनि हो हैन। त्यसो हुँदा शैक्षिक क्षेत्रमा गर्नुपर्ने सुधारहरू निकै रहेका छन्। निजी विद्यालयले ती क्षेत्रहरूलाई सघाउ पुर्याउने, टेवा पुर्याउने काम पनि निकै गरिरहेको छ हैन। र अहिले शिक्षालाई कसरी व्यवहारिक बनाउने, कसरी जीवन उपयोगी बनाउने हैन, कसरी गरी खाने सक्ने बनाउने भन्ने कुरातर्फ अगाडि लाग्न जरुरी छ। र निजी विद्यालयहरूलाई प्राय यो चाहिँ अलि बढी घोकाउँछन् भन्ने जुन आरोप लागिरहेको छ त्यो आरोपलाई चिर्न पनि जरुरी छ हैन। र व्यावसायिक ढङ्गबाट नानीहरूको भविष्य, विद्यार्थीहरूको भविष्यलाई उज्जवल बनाउनको लागि निजी विद्यालयहरूले लागिरहनु पर्ने देखिन्छ। मणिरामजी,
जस्तो तपाईँ सुन्दर हरैँचामा शिक्षा क्षेत्रमा लामो समयदेखि कार्यरत हुनुहुन्छ, सिद्धार्थ इङ्ग्लिस बोर्डिङ स्कुलको प्रिन्सिपल पनि हुनुहुन्छ, सुन्दर हरैँचाको चाहिँ शैक्षिक गतिविधिलाई कसरी हेरिरहनु भएको छ?
सुन्दर हरैँचामा निजी विद्यालयहरू 32वटा जति निजी विद्यालयहरू छन्। अब ठ्याक्कै डाटा त थाहा भएन, 12-14वटा सामुदायिक विद्यालयहरू छन् हैन। यो चाहिँ जनघनत्वको अनुपातमा विद्यालयहरू प्रशस्त छन् हैन। र यो चाहिँ शैक्षिक रूपमा सुविधा सम्पन्न नगरपालिका पनि हो। र यो चाहिँ सामुदायिक र निजी विद्यालयहरूको बिचमा कहिलेकाहीँ आरोप प्रत्यारोपका जस्ता कुराहरू पनि आउँछन्। हामीले पनि यही राष्ट्रका विद्यार्थीहरूलाई शैक्षिक गुणस्तर प्रदान गरेर एउटा राष्ट्रिय नागरिक, सक्षम नागरिक उत्पादन गर्ने भएको हुनाले हैन, यी स्थानीय सरकारले दुईटै क्षेत्रका संस्थागत र सामुदायिक क्षेत्रका विद्यालयहरूलाई समेटेर अगाडि बढ्नुपर्छ स्थानीय सरकारले पनि भन्ने चाहन्छौँ। र समग्रमा सुन्दर हरैँचामा निजी विद्यालयहरूको दह्रो बलियो उपस्थिति छ। राम्रा विद्यालयहरू हैन, सक्षम विद्यालयहरू सुन्दर हरैँचामा रहेको अवस्था छ।
जस्तो निजी विद्यालयहरूलाई सरकारले हेर्ने दृष्टिकोण कस्तो भएको पाउनु भएको छ, के गरिदिएदेखि हुन्थ्यो जस्तो लाग्छ?
निजी विद्यालयलाई सरकारले अहिले हेर्ने दृष्टिकोण अलिक फरक देखिन्छ र निजी विद्यालय र सामुदायिक विद्यालयमा सरकारले यदाकदा भेदभाव गरिरहेको हामीले पाउँछौँ। निजी विद्यालयलाई सरकारले अनुमति दिएपछि त्यसको संरक्षण गर्ने दायित्व पनि सरकारको हो। निजी विद्यालयलाई सरकारले नीतिगत रूपमा हैन, कानुनी रूपमा स्पष्ट पारिदिए मात्रै काम पुग्छ, किनभने लगानीकर्ता निजी विद्यालयका संस्थापकहरू आफैले लगानी गर्ने र अन्य विद्यालयहरूसँग प्रतिस्पर्धा गर्ने र गुणस्तरीय शिक्षा प्रदान गर्नलाई निजी विद्यालयहरू आफै सक्षम छन्। त्यसो हुँदा सरकारले खालि नीतिगत रूपमा चाहिँ भेदभाव गरिदिन भएन। निजी विद्यालयलाई तल राख्ने भन्दा पनि सामुदायिक विद्यालयलाई माथि उठाउनु पर्यो सरकारको दायित्व, हैन। निजी विद्यालयलाई गाली गरेर या निजी विद्यालयलाई सखा पारेर सामुदायिक विद्यालय माथि उठ्दैन र त्यसरी शिक्षा पनि अगाडि बढ्न सक्दैन। सामुदायिक विद्यालयलाई सुविधा सम्पन्न बनाउने र गुणस्तरीय शिक्षा प्रदान गर्न सक्ने बनाउने सरकारको काम हो, सरकारको दायित्व हो। त्यो चिज सामुदायिक विद्यालयले सरकारले गर्न सक्यो भने हैन यो राष्ट्रमा सरकारको भूमिका पनि स्पष्ट हुन्छ र त्यतिखेर निजी विद्यालयको आवश्यकता रहेनछ भने निजी विद्यालयहरू रहिरहनुपर्छ भन्ने जरुरी पनि छैन, हैन। तर नीतिगत रूपमा चाहिँ स्पष्ट हुन जरुरी छ र हामीलाई त्यो नीतिभित्र भेदभाव सरकारले गर्न हुँदैन भन्ने हाम्रो भनाइ छ।
जस्तो यो विद्यालयहरूमा पाठ्यपुस्तक पनि परिवर्तन भइरहन्छ, विद्यालय पछि फरक फरक किताबहरू पनि आइरहन्छ, यसको बाध्यता चाहिँ के हो खास कुरा चाहिँ?
पाठ्यपुस्तक फरक फरक भनेको यो चाहिँ पब्लिकेसनको फरक, हैन। एउटै करिकुलमभित्र त्यही करिकुलमलाई आधार मानेर छपाइएका किताबहरू विभिन्न प्रकाशनहरूले छाप्ने गर्छन् र विभिन्न प्रकाशन गृहहरूलाई सरकारले किताब छाप्नको लागि अनुमति पनि दिएको छ। त्यसको एउटा बन्देज पनि सरकार आफैले लगाएको छ। त्यो भित्र बसेर छापिएका किताबहरूमा मेरो दृष्टिकोणले यो किताब अलि उत्कृष्ट होला भन्ने लाग्छ, अर्कोले अर्को किताब अलि उत्कृष्ट हो भन्ने लाग्छ। त्यसकारणले हामी यो प्रतिस्पर्धात्मक समयमा यो किताब चाहिँ अझै राम्रो होला भन्ने कसैले लगाउँदा त्यसले खासै त्यस्तो फरक पर्दैन। पब्लिकेसन फरक भएर किताब फरक भएको होइन, सरकारले तोकेको करिकुलमभित्र बसेर हैन नै पढाएको हुँदाखेरि पब्लिकेसनले त्यस्तो फरक पार्दैन।
जस्तो निजी विद्यालयमा पढ्ने विद्यार्थीहरूको अलिकति बढी शुल्क भयो भन्ने आरोप पनि लाग्ने गरेको छ नि बेला मौकामा।
निजी विद्यालयमा पढ्ने शुल्कको अलि बढी, विद्यालयको अलि बढी शुल्क भयो भन्ने आरोप होइन, निजी विद्यालयले लिने नै शुल्क हो। निजी विद्यालयको सबै विद्यालय सञ्चालनको सबै आधार नै शुल्क हो, हैन। त्यसो हुँदा सरकारले तोकेका क्राइटेरिया पुरा गरेर सरकारले चाहिँ तोकेको शुल्कभित्र फ्रेमभित्र रहेर निजी विद्यालयले शुल्क लिन पाउनुपर्छ र लिइरहेका पनि छन्। सुविधाका आधारमा फरक पनि
जस्तो यो विद्यालय पछि शुल्क फरक फरक हुनुको कारण चाहिँ के हो?
हुनसक्छ, विद्यालय पछिको शुल्क फरक फरक हुनसक्छ, तर पनि एउटा सिलिङ जुन मापदण्ड तोकेको छ त्योभन्दा माथि त जाँदैन, त्यो भित्र रहेर फरक हुनसक्छ। मेरो विद्यालयमा मैले धेरै सुविधा दिएको छु भने हैन, त्यो सुविधाको आधारमा मैले शुल्क लिन्छु। कसैले सुविधा नै कम लिएको छ भने उसले शुल्क पनि कम लिन्छ। त्यसो हुँदाखेरि यो महँगो भयो र सस्तो भयो भन्ने कुरा भन्दा पनि यो आरोपको लागि आरोप मात्रै हो। अहिले मैले तपाईँलाई एउटा क्लियर के गर्न चाहन्छु भने निजी विद्यालयले शुल्क धेरै लियो भन्नुहुन्छ, त्यसको मतलब तपाईँले सामुदायिकले पनि लिँदैछ भन्ने त अर्थ राख्छ, हैन। तपाईँको प्रश्नले त्यो अर्थ राख्छ। सामुदायिकमा शुल्क लिन पाउँदैन, संविधानमा स्पष्ट लेखेको छ सामुदायिक विद्यालयले कुनै पनि किसिमको शुल्क लिन पाउँदैन। मन्त्रीहरूले पनि बोल्दै हिँड्नु भएको छ सामुदायिक विद्यालय शुल्क लिन पाउँदैन भनेर। त सामुदायिकले एक रुपियाँ लिन नपाउने ठाउँमा हैन सामुदायिक विद्यालयले चाहिँ विभिन्न नाममा जुन शुल्क लिइरहेको छ त्यो शुल्कको बारेमा नागरिक समाज, पत्रकार हैन तपाईँहरू कम बोल्नुहुन्छ, कम चासो राख्नुहुन्छ। निजी विद्यालयमा शुल्क बढी भयो भन्ने कुरामा चाहिँ तपाईँहरूको चासो, हरेक क्षेत्रको चासो अलिक बढी देखिन्छ। तर काहीँ पनि हैन मोरङ जिल्लाको हकमा जुन मापदण्ड छ त्यो मापदण्डभन्दा माथि कुनै पनि विद्यालयमा शुल्क बढी लिएको छैन।
जस्तो प्याप्सनमा आबद्ध भएकै व्यक्तिहरूबाट यो शुल्क निर्धारणमा काहीँ घटी काहीँ बढी हुने गरेको त्यस्तो पाइएको छ भन्ने अलिकति गुनासो पनि आइरहेछ। अनि अर्को कुरा शिक्षकहरूलाई चाहिँ सुविधा कम भयो, शुल्क चाहिँ बढी लिन्छ बोर्डिङहरूले भन्ने आरोप पनि छ नि।
अहिले चाहिँ स्थानीय निकायले शिक्षा हेर्ने काम भएको हुनाले मोरङ जिल्लामा 17वटा स्थानीय पालिकाहरू छन्। त्यो स्थानीय पालिका पछि नै फरक फरक ढङ्गबाट शुल्क निर्धारण भएका छन्, हैन। कतिपय पालिकामा शुल्क निर्धारणमा स्थानीय पालिकाले चासो नलिएको पनि हामीले पाएका छौँ। यदि पालिकाले चासो लिँदैन, त्यहाँको चाहिँ नगरपालिका गाउँपालिकाले नै चासो लिँदैन भने विद्यालयले एउटा निर्णय गरेर, व्यवस्थापन समितिले निर्णय गरेर अगाडि बढ्न पर्ने आवश्यकता देखिन्छ। त्यो स्थानीय सरकारको कमजोरी हो त्यो अवस्थामा, हैन। त्यसो हुँदा पालिका पछि फरक शुल्क हुन सक्छ।
पालिका पछि नै फरक फरक ढङ्गबाट त्यसको मापदण्ड निर्धारण गरिएको हुनसक्छ। मोरङमा पनि त्यो हामीले पाएका छौँ। विराटनगर महानगरपालिकामा को मापदण्ड र सुन्दर रैँचाको मापदण्ड फरक छ, हैन। अब शिक्षक कर्मचारीलाई तलब सुविधा कम भयो भन्ने बारेमा जहाँसम्म यहाँको जिज्ञासा छ, शिक्षक कर्मचारीलाई नै विद्यालय सञ्चालनका मेरुदण्ड हुन्। विद्यालय सञ्चालन गर्नको लागि उनीहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसो हुँदाखेरि उनीहरूलाई श्रममा, हैन, विद्यालयहरूले मार्न हुँदैन र विद्यालयको क्षमता अनुसार उनीहरूलाई सेवा सुविधा पनि उपलब्ध गराउनु पर्ने हुन्छ। यदि त्यसो गर्न सकिएन भने त्यो विद्यालय आफै धाराशायी हुन्छ, हैन। विद्यालयले राम्रो शिक्षक राख्न सकेन, राम्रो पैसा दिएर शिक्षक राख्न सकेन भने विद्यालय आफै कमजोर हुन्छ। तसर्थ अब केही केही विद्यालयहरू होलान् अलि दूरदराजमा रहेका, जसले चाहिँ प्रशस्त सुविधा पुर्याउन नसक्ने, उनीहरूले केही कम दिएका होलान्, होइन। तथापि शिक्षक कर्मचारीलाई अत्यन्त न्यून पारिश्रमिक दिएका विद्यालयहरू कमै पाउँछौँ हामीले। विद्यालयको क्षमता अनुसार पारिश्रमिक राम्रै दिएका हामीले पाएका छौँ र यदि कतै त्यस्तो छैन भने त्यसलाई पनि सुधार्न चाहिँ विद्यालयहरूले पर्छ।
जस्तो यो निजी विद्यालयमा अतिरिक्त क्रियाकलाप र व्यावहारिक ज्ञानको कतिको खाँचो देख्नुहुन्छ, यसलाई कसरी पालना गरिरहनु भएको छ?
निजी विद्यालयले अतिरिक्त क्रियाकलापहरू धेरै गराएको कारणले नै आज निजी विद्यालयहरू यो अवस्थामा आएका छन्, होइन। निजी विद्यालयहरूले चाहिँ यो चाहिँ खालि पढाउने कुरा मात्रै नभएर विद्यार्थीहरूको चौतर्फी विकासका लागि विभिन्न क्षेत्रहरूमा हात हालेको छ, होइन। खेलकुदको क्षेत्रमा हात हालेको छ, तपाईँले देखिरहनु भएको छ प्याप्सन, स्पोर्ट्स मिट, सिङ्गिङ, डान्सिङ, होइन, लगायतका चित्रकलाका क्षेत्रमा धेरै कार्यक्रमहरू एक महिना एउटा कार्यक्रमको रूपमा प्याप्सनले कार्यक्रम गरिरहेको छ अहिले मोरङ जिल्लाकै हकमा पनि। त्यसो हुँदाखेरि अतिरिक्त क्रियाकलाप गराउने कुरामा निजी विद्यालय अगाडि छ। हामीले त्यही देखिरहेका छौँ। अहिले भर्खर मात्रै बजेट भाषण भयो, हरेक विद्यालयमा एक खेल शिक्षक भनेर, होइन। यो निजी विद्यालयबाट प्राप्त गरेको प्रेरणा हो। निजी विद्यालयले गरिरहेको कारणले गर्दा आज सरकार पनि त्योतर्फ अगाडि बढेको छ। तसर्थ अरू थप सुधार गर्नुपर्ने आवश्यकता देखिन्छ, तर निजी विद्यालयले बढी अतिरिक्त क्रियाकलापहरूमा जोड दिन्छ।
जस्तो सामुदायिक र निजी विद्यालयको अबको शिक्षा कस्तो हुन्छ भन्न चाहनुहुन्छ, कस्तो हुनुपर्छ?
सामुदायिक र निजी विद्यालयको अब शिक्षा कस्तो हुनुपर्छ भन्नाले
अब शिक्षा कस्तो भइदिए मुलुकको हित र सुधार हुने थियो?
शिक्षा सामुदायिक र निजीको नभएर समग्र राष्ट्रको शिक्षा, होइन, राष्ट्रको शिक्षा जीवन उपयोगी हुनुपर्यो।
हजुर,
शिक्षाको नीति नै त्यस्तो हुनुपर्यो, होइन। जीवन उपयोगी, गरी खान सक्ने, विदेश जानु नपर्ने, यही देशको माटो सुहाउँदो, यही देशको प्राकृतिक स्रोत सम्पदालाई सदुपयोग हुन सक्ने गरेको जनशक्ति कति चाहिन्छ राष्ट्रले, त्यो खालको जनशक्तिको डाटा निकालेर, होइन, हामीलाई यतिजना डाक्टर चाहिन्छ, यति इन्जिनियर चाहिन्छ, यतिजना यी खालका मान्छेहरू चाहिन्छ भनेर सरकारले उत्पादन गर्नको लागि त्यस्ता खालका विद्यालयहरू नेपालमा खोलिनु पर्यो, प्राविधिक धारका विद्यालयहरू नेपालमा खोलिनु पर्यो र त्यो चाहिँ सामुदायिक संस्थागत नभनिकन, होइन, देशलाई आवश्यक पर्ने विद्यार्थीहरूको उत्पादन नेपालभित्रैबाट गर्नुपर्छ र त्यो खालको नीति चाहिँ सरकारले बनाएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
हामी कुराकानीको अन्तिम प्रसङ्गमा पुगेका छौँ। शिक्षा क्षेत्रमा काम गर्ने अवसर सोच चाहिँ कसरी प्राप्त गर्नुभयो सुरुको समयमा?
पहिलो कुरा त शिक्षा क्षेत्र त्यस्तो क्षेत्र हो जो अत्यन्त मर्यादित, होइन, र सेवामूलक र समाजमा प्रत्यक्ष रूपमा भिज्ने अवसर पाउने क्षेत्र हो। र म अलिकति समाजप्रति र सामाजिक विकासप्रति चासो पनि राख्ने व्यक्ति भएको हुनाले पनि मैले समाज सुधारसँग सम्बन्धित क्षेत्रहरू खोज्ने एउटा पाटो हो भने, अर्को अब नेपालमा रोजगारको, होइन, अवसरको खोजीहरूमा पनि मध्ये पनि एउटा रोजाइ मेरो नेचरसँग मिल्ने गरेको पेसा के हुनसक्छ भन्दा शिक्षा हुनसक्छ भनेर म शिक्षा क्षेत्रमा आबद्ध भएँ।
जस्तो यो मोफसलमा बसेर काम गर्दाको अनुभव र सङ्घर्ष चाहिँ कस्तो छ, कसरी अघि बढ्न सकिन्छ मोफसलमा बसेर?
मोफसलमा बसेर काम गर्दा निकै धेरै सङ्घर्ष गर्नुपर्छ, होइन। समाजप्रति निकै उत्तरदायी भएर समाजसँग प्रशस्त रूपमा भिजेर काम गर्नुपर्ने हुन्छ। मोफसलमा धेरै खालका समस्याहरू हुन सक्छन्, होइन, ती समस्याहरूसँग पनि अगाडि बढ्नुपर्छ, जुझ्नुपर्ने हुनसक्छ। आर्थिक रूपमा पनि समाज त्यति समुन्नत भइसकेको अवस्था हुँदैन होइन। ती क्षेत्रहरूमा पनि आफूले त्यस्ता कुराहरूमा पनि न्यूनीकरण गरेर होइन, सहजीकरण गरेर अगाडि बढ्नुपर्ने हुन्छ र यो निकै कसरतका साथ होइन, निकै सङ्घर्षका बावजुद म यो अवस्थामा, हाम्रो विद्यालय यो अवस्थामा आएको हो।
जस्तो मफसलमा धेरै समस्या छ भन्नुभयो, ती समस्याहरू चाहिँ के हो मुख्य रूपमा?
होइन, मफसल भनेको त नेपाल एउटा कृषि प्रधान देश होइन, त्यसमा पनि गाउँ क्षेत्रमा रहेको एउटा समस्या त गरिबी, बेरोजगार होइन, यी समस्याहरू त छँदैछन्। ती समस्या हुँदा हुँदै पनि हामीले हाम्रा नानीहरूलाई पढाउनु पर्ने, अभिभावकले नानीहरूलाई पढाउनु पर्ने, त्यो पनि उत्कृष्ट विद्यालयमा, राम्रै विद्यालयमा पढाउनु पर्ने खालको अवस्था के अरे सोचाइ अभिभावकको रहन्छ र त्यो पुरा गर्नलाई उहाँहरूले सक्नुहुन्न। त्यसो हुँदा हामीले पनि त्यो कुराहरूलाई सहजीकरण गर्नुपर्ने हुन्छ होइन। त्यस्तै गरेर गाउँ क्षेत्रमा रहने शिक्षासँग सचेतनासँग सम्बन्धित कार्यक्रमहरू पनि हामीले सञ्चालन गर्नुपर्ने अवस्था हुन्छ। त्यो स्तर पनि, चेतनाको स्तर पनि कमजोर नै रहन सक्छ। ती यावत क्षेत्रहरूमा लाई समेटेर अगाडि बढ्नुपर्ने हुन्छ।
जस्तो शिक्षा क्षेत्रमा काम गर्न चाहने नयाँ पुस्तालाई तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ यहाँसम्म आइपुग्नुभयो, अलिकति अघि बढ्नुभयो, अरूलाई के भन्न चाहनुहुन्छ?
शिक्षा क्षेत्र चाहिँ अत्यन्त महत्त्वपूर्ण होइन, र यो चाहिँ समाज सुधारको एउटा अङ्ग, एउटा पाटो भएको हुनाले शिक्षा क्षेत्रमा लाग्नको लागि पनि म अनुरोध गर्छु। र शिक्षा क्षेत्र चाहिँ मा लाग्दा इमान्दारितापूर्वक होइन, इमान्दारितापूर्वक कर्तव्यनिष्ठ भएर लाग्नुपर्ने हुन्छ र त्यसरी लाग्दा सिङ्गो समाज र राष्ट्रलाई फाइदा हुन्छ। त्यस अर्थमा पनि धेरै मानिसहरूले शिक्षा क्षेत्रलाई चासोको साथ हेर्नुपर्छ।
हवस्, महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि तपाईँलाई धन्यवाद छ।
धन्यवाद पूर्वेली न्युजको टिमलाई पनि।